प्रश्न संसदमा उठ्यो, उहाँले ठाडो भाषामा भन्नुभयो यो प्रश्न यहाँ सोध्ने होइन, बाहिर मलाई व्यक्तिगत रूपले सोध्नुहोस्। संसदले संसदभित्र प्रश्न गर्न पनि नपाउने परिस्थितिको निर्माण आज छ। अब देशको प्रधानमन्त्री संसदभित्र जानुहुन्छ, छापामार शैलीमा फुत्त प्रधानमन्त्री टी सर्ट र स्पोर्ट्स जुत्तामा गएर रोस्टममा बोल्नुहुन्छ, भन्नुहुन्छ कहाँ तपाईँ हामीले हाम्रो भूमि भारतले मिचेको छ, कहाँ मिच्यो, हामीले चाहिँ भारतीय भूमि मिचेका रहेछौँ भनेर बोलिदिनु भयो। हेर्नुहोस्, हिजो प्रधानमन्त्रीजीले के फुर्ती फार्ती गर्नुभयो भने होइन, म हिजोका पुराना दलहरू जस्तो यो कुनै विदेशीहरूसँग चाकरी गर्नेवाला होइन, म कसैसँग चाकरी गर्दिनँ। कूटनैतिक रूपमा राजदूतहरूलाई सामूहिक भेट्नुभयो, ठिक छ, सामूहिक भेट्नु नराम्रो कुरो होइन, तर उहाँले हिजो त्यति गरिसक्नु भएपछि त्यो अडानमा के गरेर बस्नु पर्थ्यो भने व्यक्तिगत रूपले फेरि अमेरिकन राजदूत, इन्डियन राजदूत, चाइनिज राजदूतलाई छुट्टै फेरि किन भेट्नुभयो त? ढाँड छल कपटका आधारमा भोट माग्ने काम हो। हिजो त्यही पार्टीको सभापतिले भन्नुभएको थियो, हामी सरकारमा आएको 100 दिनभित्रमा विदेशमा रहेका गल्ली गल्लीमा पोस्टर टाँस्न म आफै जान्छु, त्यहाँ रोजगार गर्नेहरूलाई आऊ नेपालमा आऊ, 100 जनालाई हामी त्यहीँ जे सुविधा प्राप्त गरेको थियो त्यही सुविधा नेपालमा हामी दिलाउँछौँ, ए 100 दिनभित्र 100 जनालाई भनेर उहाँले यति ठुलो ठुलो स्वरमा बोल्नुभयो। खोइ त आज त कोही विदेशीलाई रोजगार गर्नेलाई स्वदेश ल्याउने होइन, ऊ त्यहाँ जानुहोस्। अहिले पनि हिजोका दलहरूसँग त उहाँ बाटै गर्न चाहनुहुन्न, अछुतो जस्तो ठान्नुहुन्छ। कति दिन चलाउनुहुन्छ यसरी? देश चल्नलाई सजिलो होइन, देश चलाउन सजिलो छैन। त्यसले गर्दा मेरो सरकारसँग हिजोका आफ्ना प्रतिबद्धताहरू होलान् तपाईँका, र सरकारको अहिलेको परिस्थिति होलान्, र देश विदेशलाई कसरी मिलेर जानुपर्छ, मिलाएर जानुपर्छ त्यो विषय होला, त्यो प्रधानमन्त्री सरकारको नेतृत्वमा बस्नेहरूले हो। यो राष्ट्रिय प्रेस क्लबका हाम्रो नवराज धानुकजी र आजका विशिष्ट पाहुनाहरू र पत्रकार मित्रहरू, अहिले जे विषयवस्तुलाई नवराजजीले उठान गर्नुभएको छ, पहिलो त सरकारको विषयमा, दोस्रो नेपाली कङ्ग्रेसको अहिलेको तत्कालीन जुन इस्युजहरू छन् त्यो विषयमा। र मलाई यही सन्दर्भमा एउटा के याद आयो भने नेल्सन मण्डेला जब राष्ट्रपति हुनुभयो, राष्ट्रपति भएपछि आफ्नो केही सहकर्मीसहित एउटा होटलमा खाना खान जानुभएछ। त्यो खाना खान जाँदाखेरि एकजना मान्छे अलिकति टाढा आयो बसेर थरथर थरथर थर काम्दै बसिरहनु भएको छ। र मण्डेलालाई उहाँको निकट मान्छेले भन्यो, त्यो मान्छे के हो, उहाँ एकदम काँपेर बसिरहनु भएको छ, उहाँको केही कुरा बुझिदिने हो कि भनेपछि उहाँले मण्डेलाले सहज जवाफ दिनुभएछ, होइन उहाँ काँपेको चाहिँ म जेलमा थिएँ, म जेलमा हुँदाखेरि मैले जति आइया भन्छु उति मलाई प्रहार गर्थ्यो, हान्थ्यो, त्यही कारणले आज म राष्ट्रपति छु, त्यसको प्रतिशोध लिन्छ भन्ने डरले काँप्या हो, मैले बुझेको छु, त्यसकारण प्रतिशोधले समस्याको हल हुँदैन, यो नेल्सन मण्डेलाको भनाइ हो। त्यसैले हामी कसैले पनि के भयो हिजो होइन, अब के गर्ने, सरकारमा बस्नेले अब के गर्ने भनेर अगाडि बढ्नुपर्छ। त्यही नेल्सन मण्डेलाको आदर्शलाई सबैले मान्नुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को सरकार आएको लगभग 4.5 महिना 5 महिना पुग्न लाग्यो। अब सरकार जानु पुग्नुभन्दा अगाडि त भयङ्कर के किन अब हरेक मान्छेलाई कि अब देशभरि मतदातालाई र हामी जस्तालाई पनि ए केही गर्छ कि केही हुन्छ कि भन्ने आशा हामीले पनि गरेकै हौँ। तर मर्निङ सो the day भन्छन् नि, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भन्ने एउटा नेपाली उखान छ। देखियो 4.5 महिनाको बिचमा सरकार कुन गतिमा जाँदैछ, कसरी चल्दैछ, कसरी चलाइरहेछ, कसले चलाइरहेछ, यो अहिले प्रश्नको घेरामा छ। कसले चलाइरहेछ यो नेपालको सरकार? म चाहिँ प्रश्न सरकारसँग मेरो सोधनी हो, किनभने यहाँ सरकार चलाउने यहीँका नेताले, प्रधानमन्त्रीले अथवा त्यो पार्टीको सभापतिले, पार्टीको सभापति पनि एक्लै हुनुहुन्छ, प्रधानमन्त्री पनि एक्लै भई भनिरहनु भएको छ। त्यो के हो त? एक्लै भयो देशको दुई तिहाई बहुमतको सरकार, प्रधानमन्त्री के को एक्लै देश चलाउने, जनताको काम गर्ने? हिजो जनताको बिचमा के प्रतिबद्धता व्यक्त गरेका थियो? हिजो जनताको बिचमा प्रतिबद्धता भनेको थियो 15 लाख रोजगारी सृजना गर्ने भनेको छ। त्यो 15 लाख रोजगारी सृजना कति समयभित्र? 5 वर्षभित्र। 5 वर्षभित्र 15 लाख रोजगारी सृजना गर्दा एक वर्षमा 3 लाख रोजगारी सृजना गर्नुपर्ने सरकारले एउटा अध्यादेशले 1500 को रोजगारी चट। अब उसले रोजगारी सृजना गर्ला भन्ने आशा गर्ने कि भएको रोजगारीलाई पनि एउटै अध्यादेशबाट चट गर्ने सरकारले अर्को रोजगारीको व्यवस्था गर्ला भन्ने आशा गर्ने, यो त्यही प्रश्नै प्रश्नमा उब्जिया छ। किनभने 15 लाख रोजगारी तयार गर्ने हो भने एक वर्षमा 3 लाख, एक वर्षमा 3 लाख रोजगारी दिनेको लागि सरकारले ल्याएको बजेटमा कहाँ कहाँ बजेट के के व्यवस्था गरेको छ त? कति उद्योग धन्दा खोल्दैछ, कति उद्योग धन्दालाई नयाँ सिर्जना गर्दैछ, तर त्यो त हात लगाए शून्य। अनि त्यसै 3 लाख हामीले के अरे रोजगारी सिर्जना गर्छु वर्षको भनेको त त्यत्तिकै प्रश्नको उहाँको आफ्नो निर्वाचन घोषणापत्रमा बोल्नुभयो, राखिएको विषय हो, त्यो छैन। अब दोस्रो के हो भने प्रति व्यक्ति आय $3000 पुर्याउँछु भनेको छ। प्रति व्यक्ति आय 3000 5 वर्षभित्रमा पुर्याउनको लागि एक वर्षमा प्रति व्यक्ति आय वृद्धि कति हुनुपर्ने हो? त्यो त सबै चिज बजेटले आकलन गर्ने चिज हो, त्यो पनि खासै त्यो कुनै देखिएको अवस्था छैन। अब तेस्रो के हो भने जन्मदेखि मृत्युसम्म एकीकृत सामाजिक सुरक्षा भनेर बोल्यो सरकारले। जो निर्वाचनको बेला उहाँले भन्नुभयो जनतालाई बिमा बापत जो स्वास्थ्य उपचारको लागि योभन्दा अगाडिको सरकारले बिमा गरेको थियो, त्यो स्वास्थ्य बिमालाई खारेज गरिदियो। अब त्यसले सामाजिक सुरक्षा कायम गर्छ भनेर विश्वास गर्ने ठाउँ कहीँ छ, कहीँ रहन्छ, कहीँ छ? मेरो सरकारसँग प्रश्न हो। अब 15,000 मेगावाट बिजुली चाहिँ 5 वर्षभित्रमा हामी उत्पादन गर्छौँ भन्ने सरकारले एक वर्षमा 3000 मेगावाट बत्ती बिजुली उत्पादन गर्ने आँकडा कहाँ यो बजेटमा कसरी व्यवस्थापन गर्यो? कहीँ केही छ? मभन्दा पछाडिको विश्लेषक जो धेरै चिज गहिराइमा पुगेर बोल्नु होला, उहाँले अझै यसलाई व्याख्या गरिदिनु होला भन्ने लाग्छ, छैन। त्यस कारण के छ भने हिजो जसरी जनतालाई झुक्क्याउने काम भयो, ढाँड छल कपटका आधारमा भोट माग्ने काम भयो। हिजो त्यही पार्टीको सभापतिले भन्नुभएको थियो, हामी सरकारमा आएको 100 दिनभित्रमा विदेशमा रहेका गल्ली गल्लीमा पोस्टर टाँस्न म आफै जान्छु, त्यहाँका रोजगार, त्यहाँ रोजगार गर्नेहरूलाई आऊ नेपालमा आऊ, 100 जनालाई हामी त्यहीँ जे सुविधा प्राप्त गरेको थियो त्यही सुविधा नेपालमा हामी दिलाउँछौँ, ए 100 दिनभित्र 100 जनालाई भनेर उहाँले यति ठुलो ठुलो स्वरमा बोल्नुभयो। खोइ त आज त कोही विदेशमा विदेशीलाई रोजगार गर्नेलाई स्वदेश ल्याउने होइन। ऊ त्यहाँ जानुहोस्, अहिले पनि इमिग्रेसनमा त्यो 4.5 महिनाको बिचमा कति नेपाली विदेशी, कति नेपाली कामको लागि विदेशी गर्नु भएको छ, यो विषय तपाईँ हामीले भोलि त्यहाँ गएर प्रमाणित रूपमा त्यसको सङ्ख्या हामीसँग निकाल्न सक्छौँ। हिजोको भन्दा कम छैन एयरपोर्टको लाइन, हिजोको भन्दा कम छैन एयरपोर्ट विदेशीमा कामदार विदेशीको अवस्था। खोइ त कहाँ गयो त? हिजो विदेशमा के भनिएको थियो भने अब विदेश जानु पर्दैन, कुनै पनि नेपालीले एयरपोर्टमा गएर कामदारको रूपमा विदेशमा पासपोर्ट बनाउनु पर्दैन, हामी स्वदेशमै रोजगार दिन्छौँ। आज त्यही नेपालीहरू त विदेशी काम त हिजोको भन्दा बढी भइगएको छ। त्यही सरकारले भन्थ्यो हामी पासपोर्ट निवेदन दिनुहोस्, एक हप्ताभित्र घर घरमा पुर्याइदिन्छौँ भन्थ्यो। खोइ त आज एक हप्ताभित्र घर घरमा होइन, पासपोर्टको लाइन 2 किलोमिटरको लाइन पासपोर्ट नपाएर बसिरहेको अवस्था छ।
लाइसेन्स को 3 हप्ता भयो, त्यसको सिस्टमै बिग्रियो भनेर लाइसेन्स दिन सकिरहेको छैन। अब ग्यासको लाइन 3 किलोमिटर, अहिले मभन्दा अगाडिको वक्ताले भनिसक्नुभयो 3 किलोमिटर छ ग्यासको लाइन। के कारणले यो परिस्थिति निर्माण भयो? सरकारको दायित्व जिम्मेवारी भनेको जनतालाई सुविधा कसरी दिन सकिन्छ। हिजो मैले एउटा बालेनको स्टेटस पढेको थिएँ, त्यो कुन बेला भन्दा काङ्ग्रेस र एमालेको सरकार थियो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। विदेशमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, उहाँले एउटा स्ट्याटस लेख्नुभयो, कहाँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ त्यो विषय हाम्रो होइन, सरकारको काम जनतालाई सुविधा दिने हो। त्यहाँको मूल्य वृद्धि जति भए पनि यहाँ हिजोकै मूल्यमा उपलब्ध गर्नुपर्छ भन्ने स्ट्याटस लेख्ने बालेनजी आज प्रधानमन्त्री हुनुहुन्छ। खोइ त हिजो उहाँ मूल्य वृद्धि हुँदा यहाँ न मूल्य वृद्धि भएन त? मूल्य वृद्धि त यहाँ पनि अझ भन्ने हो भने उहाँ मूल्य वृद्धि प्रति ब्यारेल हिजोकै अवस्थामा आइसक्यो, तर यहाँ हामीले घटाउन सकेका छैनौँ। के कारणले हो? त्यो कारण के हो त? त्यति सजिलोसँग बाहिर बसेर बोले जस्तो सरकारमा बसेर काम गर्न हुँदैन, हुँदो रहेछ भन्ने कुरा त उहाँहरूले बुझ्ने विषय हो। अब यहाँ भ्रष्टाचारका कुरा उठेका छन्, महँगीका विषय तपाईँ अहिले यो सरकार आएपछि 35 देखि 45% मूल्य वृद्धि भएको छ। दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि भएको छ। किसानले मल बिउ बिजन अहिले पनि हाहाकार छ, प्राप्त गर्न सकेको अवस्था छैन। काहीँ पनि अहिले जानुहोस्, किसानलाई मल हाल्ने बेलामा मल प्राप्त गर्न सकेका छैन, बिउ चाहिएको बेलामा बिउ प्राप्त गर्न सकेका छैन, अनि मल बिउ बिजन प्राप्त गर्न नसकेको किसान हाहाकारमा परेको अवस्था अहिले पनि विद्यमान छ। यो कुरालाई सरकारले के हेरेर बसिरहेको छ? कहाँ छौ? के हो सुशासन? सुशासन भनेको विधिको शासन, कानुनी राज्यलाई अक्षरश पालना गर्ने हो। न विधिको शासन छ न कानुनी राज्य छ। देशको प्रधानमन्त्री ऊ त्यहाँ गृहमन्त्री संसदभित्र गएर कसैले प्रश्न सोध्यो भने यो विषय प्रश्न यहाँ सोध्ने होइन, मलाई गोप्य रूपमा व्यक्तिगत रूपले सोध्नु, संसदमा होइन। कस्तो धम्की! गृहमन्त्रीसँग देशको शान्ति सुरक्षाका विषयमा अथवा उनीहरूकै मेनिफेस्टोमा हिजो के पन्तको मृत्यु हत्या पत्ता लगाउँछु भनेर उहाँले भन्नुभएको थियो, त्यही प्रश्न संसदमा उठ्यो। उहाँले ठाडो भाषामा भन्नुभयो यो प्रश्न यहाँ सोध्ने होइन, बाहिर मलाई व्यक्तिगत रूपले सोध्नुहोस्। संसदभित्र प्रश्न गर्न पनि नपाउने परिस्थितिको निर्माण आज छ। अब देशको प्रधानमन्त्री संसदभित्र जानुहुन्छ, छापामार शैलीमा फुत्त प्रधानमन्त्री टी सर्ट र स्पोर्ट्स जुत्तामा गएर रोस्टममा बोल्नुहुन्छ, भन्नुहुन्छ कहाँ तपाईँ हामीले हाम्रो भूमि भारतले मिच्या छ, कहाँ मिच्यो? हामीले चाहिँ भारतीय भूमि मिचेका रहेछौँ भनेर बोलिदिनु भयो। उहाँ नै हिजो नगरपालिकाको महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँले ग्रेटर नेपालको नक्सा भनेर चुच्चे नक्सासहित राख्नु भएको थियो। आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यो ग्रेटर नेपालको नक्सा उहाँको प्रधानमन्त्री कार्यालयको अगाडि उहाँको पछाडि राखेको छ कि छैन? आज उहाँले ग्रेटर नेपाल बिर्सिनु भयो। आज त उल्टो के भनिदिनु भयो, होइन भारतले हाम्रो भूमि मिचेको छैन, हामीले भारतको भूमि मिचेका छौँ भन्छ। अनि उहाँका केही पिछलग्गुहरू ऊ त्यो सिमाना गएर होइन यहाँ हामीले मिचे, उहाँ उसले हामीले मिचेछौँ भनेर प्रमाणित गर्न खोज्छ। यस्ता राष्ट्रघातीहरू, राष्ट्रघाती हो भन्ने कुरा त स्वाभाविक रूपले जसले सिंहदरबार जसले जलायो, जसले सर्वोच्च अदालत जलायो, जसले संसद भवन जलायो, जसले राष्ट्रपति निवास जलायो, जसले देश खरानी बनायो, 5000 भन्दा बढी सरकारी साधनहरू जलायो, 10 वर्षको माओवादी जनयुद्धमा पनि नभएको क्षति एक दिनमा 8 घन्टामा त्यो क्षति पुर्यायो, जसले देश खरानी बनायो त्यही देश खरानी बनाउनेले देश चलाएको अवस्था हो। अनि उनीहरूलाई देशको माया कति हो? त्यसकारण आजको जुन परिस्थिति हो यो विषयमा हामीले सरकार जवाफदेही हुन सकेको अवस्था छैन। सरकारका हिजोका वचनबद्धताहरू, हिजोका जनताको बिचमा जे वचनबद्ध भए त्यो विषयमा त्यो बिर्स्यो। आज हेर्नुहोस्, हिजो प्रधानमन्त्रीजीले के फुर्ती फार्ती गर्नुभयो भने होइन म हिजोका पुराना दलहरू जस्तो यो कुनै विदेशीहरूसँग चाकरी गर्नेवाला होइन, म कसैसँग चाकरी गर्दिनँ। कूटनैतिक रूपमा राजदूतहरूलाई सामूहिक भेट्नुभयो, ठिक छ, सामूहिक भेट्नु नराम्रो कुरो होइन, तर उहाँले हिजो त्यति गरिसक्नु भएपछि त्यो अडानमा के गरेर बस्नु पर्थ्यो भने व्यक्तिगत रूपले फेरि अमेरिकन राजदूत, इन्डियन राजदूत, चाइनिज राजदूतलाई छुट्टै फेरि किन भेट्नुभयो त? आखिर त बल्ल घैँटामा घाम लाग्यो कि कूटनैतिक रूपले हामीले हाम्रो छिमेकीहरूसँग त्यो कुन ढङ्गले जुन प्रस्तुत हुनुपर्ने हो गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउनुभयो। हिजो भारतीय विदेश सचिव नेपालमा चाहिँ फर्कन आउँदा यहाँको प्रधानमन्त्रीलाई निमन्त्रणा गर्न आउन खोज्नु भएको थियो भन्ने सुन्नमा आयो। उहाँले समय दिनु भएन, म कसैलाई भेट्दिनँ, मेरै लेभललाई भेट्छु। उहाँको लेभलको मोदीजी त उहाँलाई चिठी दिन त आउँदैन, चिठी दिन त कोही आउँथ्यो होला, उहाँले भेट्नु भएन। आज उहाँले फेरि के बुझ्नुभयो भने होइन चाहिने रहेछ भनेर उहाँको चाहिँ सल्लाहकार कुमार बेनलाई चाहिँ त्यहाँको प्रधानमन्त्रीसँग भेट्ने र त्यहाँ जाने वातावरण कसरी मिलाउन सकिन्छ भनेर उहाँ त्यहाँ लाग्नुभयो अहिले। भनेपछि बल्ल सद्बुद्धि आउन थालेको महसुस छ अलिअलि। होइन, सबैसँग हामी त हेर्नुहोस् ठुला ठुला शक्ति राष्ट्रहरूको बिचमा छौँ, हामीले सबैसँगको कूटनैतिक व्यवहारलाई समान रूपले हामीले भारतसँगको व्यवस्थापन कसरी गर्ने, चाइनासँगको हाम्रो कस्तो हो, हामीले अमेरिकनहरूसँग जापानिजहरूसँग सबैसँगको कूटनैतिक रूपले देशको प्रधानमन्त्री देशको सरकारमा बस्नेहरूले गर्नुपर्छ। छैन। अब तपाईँ सुशासनको कुरा गर्नुहुन्छ, शिक्षामा 3% कर थपियो, कसलाई थपियो? विद्यार्थीलाई, एक कक्षामा पढ्ने विद्यार्थीलाई। अर्को स्वास्थ्यमा कर थपियो, बत्तीमा, बिजुली बत्तीमा 5% कर थपियो, र जति बजेटमा आउँदा सबै प्राय कर थपियो आयो। अनि ठुलो विवाद भइसकेपछि त्यो त संसदबाट पास भइसक्यो। संसदबाट कुनै पनि पास भएको विषय कानुन हो। कानुन बनिसकेको विषयलाई उहाँको एउटा फेसबुक स्ट्याटसमा कर फिर्ता भयो भनेर हालिदिनु भयो। फिर्ता भयो कि भएन थाहा छैन, त्यो फिर्ता हुनका लागि जसरी पास भयो त्यसरी नै संसदबाट फिर्ता हुनुपर्छ। मैले जानेको सुशासन र मैले जानेको कानुनी राज्य चाहिँ त्यही हो। एउटा व्यक्तिले फेसबुकमा फिर्ता भनेर फिर्ता हुँदैन, त्यो फिर्ता भयो कि भएन थाहा छैन। अब एउटा मान्छे मृत्यु भयो, एम्बुलेन्समा लानु पर्यो, त्यो मृत्यु भएको मान्छेले पनि कर तिर्न पर्ने राज्य कस्तो राज्य हो यो? कहाँ पुर्याउँदैछ देशलाई, कहाँ जाँदैछ मुलुक? त्यसकारण यो संयमता, धैर्यता, सबैसँग समन्वय। उहाँलाई त के छ भने हिजोका दलहरूसँग त उहाँ बाटै गर्न चाहनुहुन्न, अछुतो जस्तो ठान्नुहुन्छ। कति दिन चलाउनुहुन्छ यसरी? देश चल्नलाई सजिलो होइन, देश चलाउन सजिलो छैन। त्यसले गर्दा मेरो सरकारसँग हिजोका आफ्ना प्रतिबद्धताहरू होलान् तपाईँका, र सरकारको अहिलेको परिस्थिति होलान्, र देश विदेशको विदेशलाई कसरी मिलेर जानुपर्छ, मिलाएर जानुपर्छ त्यो विषय होला। त्यो प्रधानमन्त्री सरकारको नेतृत्वमा बस्नेहरूले हो। त्यसकारण सरकारमा बस्ने नेतृत्व हामीले संसदै भेट्दैनौँ कहिले। देशको प्रधानमन्त्री पार्लियामेन्ट्री व्यवस्थामा, सिस्टममा उत्तरदायी संसदसँग हो, संसदबाट निर्वाचित संसदसँगै उत्तरदायी, जवाबदेहिता संसदमा हो। तर संसदलाई उहाँले जुन ढङ्गले अपहेलना गर्नुभएको छ, बाइपास गर्नुभएको छ, संसद केही पनि होइन भन्ने उहाँको जुन किसिमको सोचाइ छ, यसले संसदीय व्यवस्थामाथि नै उपहास गर्न खोजेको हो कि मुलुकको संसदीय लोकतान्त्रिक गणतन्त्रमाथि नै उहाँ उपहास गर्न खोजिरहनु भएको छ कि गणतन्त्र र संसदीय व्यवस्थालाई समाप्त गर्ने बाटोतिर पो उहाँको हिँडाइ हो कि भन्ने प्रश्नहरू चाहिँ नउठेका होइनन्, उठ्न थालेका छन्। त्यसकारण यो विषय अत्यन्त गम्भीर छ। राष्ट्रियताको विषय हेर्नुहोस्, अहिले देश मैले राजनीति गर्दा यहाँसम्म आइपुग्दा अहिलेको जस्तो सङ्कट यो मुलुकलाई कहिले पनि बनेन, कहिले पनि भएन। देश यति दलदलमा फसिसक्यो, त्यो दलदलबाट कसरी निकाल्ने, त्यो निकाल्नका लागि, त्यो दलदलबाट पार लगाउनका लागि यहाँका यी अहिलेका सत्तामा बस्नेहरूले केही गर्न सक्नेवाला छैनन्। हिजोकै राजनीतिक दलहरू र अहिले भएको सत्तामा भएकाको बिचमा समन्वयात्मक भूमिका निर्वाह गर्नु आवश्यक छ। किनभने मुलुक पहिलो त हेर्नुहोस्, अहिले यहाँ हामी दल छौँ, हामीलाई देशै गएन भने हामीलाई दल किन चाहियो? लोकतन्त्र गणतन्त्र लोकतान्त्रिक गणतन्त्र भन्छौँ, देशै छैन भने कहाँबाट लोकतान्त्रिक गणतन्त्र चाहियो? पहिलो राष्ट्र हो। त्यसकारण पहिलो राष्ट्र गयो भने अनि त्यसपछि त्यहाँभित्र लोकतन्त्र, त्यो लोकतन्त्रभित्र हामी सबैले आफ्ना आफ्ना दल खोलेर राजनीति गर्ने ठाउँ त त्यहाँ नै रहन्छ। आज देश सङ्कटमा छ, त्यो सङ्कटबाट बचाउने दायित्व जिम्मेवारी राजनीतिक दल नयाँ अहिले जो आप सत्तामा बस्नेहरू र हामीहरू सहित, यहाँ नयाँ पुरानो भन्ने त्यो पनि होइन, के को नयाँ के हो पुरानो। त्यसकारण हामी राजनीतिक दल अहिले पनि हामी जनताको बिचबाट कहीँ पनि टाढा छैनौँ। होला परिस्थितिले विभिन्न कारणले अहिले प्राविधिक कारणले हामी तल परेका होला, तर भोलि आउँ फेरि जनताको बिचमा राजनीति गर्ने त यही थलो हो, जाउँला जनताको बिचमा जे निर्णय आउँछ त्यसलाई स्वीकार्ने हो भन्ने मलाई लाग्छ।